छोराछोरी पढे लेखेर उच्च स्थानमा पुग्छ भने त्यो खुसी र गर्वको कुरा हुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम राजेश कुमार महतो हो।
राजेशजी, अहिले पुजा तपाईँकै गाउँको हो, यो क्रिकेटमा नम्बर 1 बनेकी छिन्, अहिले कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
अब पुजा नम्बर 1 इन्टरनेसनल रूपमै भयो। अहिलेसम्म अन्डर-19मा मलाई लाग्छ वर्ल्डमै नम्बर 1 होला। महिला अन्डर-19को कुरा गरिरहेको छु। यो 130 not out plus 5 wicket लिने मलाई लाग्छ फर्स्टै महिला होला वर्ल्डैको।
फर्स्टै हो।
त्यही भएर धेरै खुसी छु हामी छिमेकी नै हो।
तपाईँको उहाँको बाल्यकाल देख्नु भएको होला, बाल्यकालमा कस्तो थियो त्यो?
म त सानैदेखि चिन्छु, तर उनीहरूको बुवा मम्मी कामको सिलसिलामा उनीहरू सानै हुँदा दिल्लीतिर लाग्नुभयो बच्चालाई लिएर पढाउनेको सिलसिलामा। अब यहाँ भनेको हजुर बुवा आमा काका काकी बस्ने हो खास। यो घर पनि खास काकाको हो, उसको घर पनि अहिले जग्गा यो खाली नै छ होइन। म त्यही भन्छु, उनीहरू पढाइमा पनि अब्बल छ, किन ब्याचलर अहिले रनिङ छ पुजाको। पुजा मात्रै होइन, उसको बहिनी आरती पनि अब 2 वर्षमा इन्टरनेसनल गेममा बलिङमा आउँदैछ छिट्टै। अब प्लस भाइ पनि 13 वर्षको हो, रौतहट जिल्लाबाट जिल्ला स्तरीय गेम खेलिसकेछ। अब भाइ पनि मलाई लाग्छ 5-7 वर्षमा छिट्टै आउनेहरू हो।
मतलब पुजा एक भाइ दुई दिदी बहिनी।
3 एउटाको बिहे निगौल भएको छ नजिकै जेठी, त्यसको बिहेबारी भइसक्यो।
ए यता पनि यो दुवै दिदी बहिनी र एउटा भाइ तिनटै क्रिकेटमा छ।
तिनटै क्रिकेटमा छ। सबभन्दा पहिला थियो पुजा महतो तपाईँको रन्जित महतोको छोरी, अहिले चाहिँ त्यो पुरै नेपाल आमाको छोरी भएछ। अहिले भन्न मिल्दैन रन्जित मेरो छोरी, अहिले नेपाल आमाको छोरी हो पुजा महतो। किनभने यो अब रन्जितको मात्रै भएन, रन्जित महतोको यो पुरै नेपालैको छोरी भयो। अब अहिले प्रधानमन्त्रीदेखि लिएर नेसनल, एउटा कुरा मेरो के हो, अब अहिलेको मेयर भनेको दिपेन्द्र महतो गौशाला नगरपालिकाको, उहाँलाई म विशेष गरेर अनुरोध गर्न चाहन्छु, केही आर्थिक रूपमा तपाईँ सहयोग गर्नु पर्यो। अरू अरू नगरपालिकामा हेर्छु जेन्ट्सहरूको गेम हुन्छ, विदेशबाट जितेर आउँछ, यो त इन्टरनेसनल हो, यो कुनै वाडा स्तरीय गेम होइन। त्यही भएर उसलाई के सहयोग, यो उसको मनोबल बढाउनको स्वरूप, मैले यो भन्न खोजिरहेको छु नि यति देऊ त्यति देऊ, उसको मनोबल बढाउन, किन पछि पछि लास्टमा तपाईँको भाइ पनि छ, उसको बहिनी पनि छ क्रिकेटमा, अब दिदीले केही राम्रो गर्यो, सहयोग पायो भने उनीहरूको पनि हौसला बढ्छ, है हामी पनि दिदीभन्दा अगाडि बढौँ कि भनेर मेयर दिपेन्द्र महतोलाई म केही आर्थिक सहयोग मनोबल बढाउनेको रूपमा उसलाई दिनु पर्यो, सामान दिनु पर्यो। किनभने आज देशभरिमै चिन्न थाल्यो पुजा महतो कहाँको, गौशाला नगरपालिकाको। अहिले वार्ड पनि इन्टरनेसनल रूपमा भन्दैन, गौशाला नगरपालिकासम्म आउँछ। हामी नजिकको भएर न भन्छौँ वार्ड नम्बर 9 को हो, डुबरबन्नाको हो, ब्रह्मथान नजिकको हो, तर देशमा सिधै गौशाला नगरपालिका, त्यहाँको मेयरको दिपेन्द्र महतो। दिपेन्द्र महतोलाई झन् गर्व गर्नु पर्यो, महतो महतो, हामी पनि महतो त झन् बढी, यो त देशको छोरी भइसक्यो, अब पुरै नेपालीको छोरी हो, तर हामी झन् विशेष खुसी छु, हाम्रो छिमेकी भतिजी पर्छ, प्लस त्यही भएर म नगरपालिकालाई सक्दो भन्छु उसलाई समान कार्यक्रम एउटा राखेर अब कहिले आउने हो रिटर्न ब्याक, उसले अहिले त युएईमा छ, अब कहिले आउने हो उसलाई एउटा घरमा होस् वा नगरपालिकामा बोलाएर होस् आर्थिक सहित सामान दिनु पर्यो।
धन्यवाद। दर्शकगण, भर्खर तपाईँले सुन्नुभयो, वास्तवमा पुजा अब एउटाको छोरी होइन, रन्जितको छोरी होइन, यो नेपालभरिको छोरी बन्न पुगेकी छिन्। वास्तवमा तपाईँले जति अहिले कुरा भन्नुभएको छ, उहाँको यो आफ्नो घर होइन। अब हेर्नुहोस् कस्तो विडम्बनाको कुरा हो, तर त्यो देशको लागि खेलेको छ, यो राज्यको लागि खेलेको छ। प्रत्येक व्यक्तिको दिमागमा आज पुजा महतो बस्न थालेकी छिन्। उहाँको काम र कर्तव्य देखेर तपाईँको पनि छोरी हुन सक्छ घरमा, उहाँलाई पनि पढाउनुहोस्, लेखाउनुहोस् र खेलाउनुहोस्, तर पहिलेको अवस्था जस्तो नसोचिदिनुहोस्। यहाँले एउटा कुरा भन्नुभएको छ, हाम्रो नगर प्रमुखलाई आग्रह गर्नुभएको छ अथवा ध्यान आकर्षण गराउन खोज्नु भएको छ, त्यो त उहाँको कुरा हो, गर्ने नगर्ने हाम्रो नगरपालिकाको प्रमुखको काम हो। तर उहाँले जे अपिल गर्नुभएको छ, ध्यान आकर्षण गराउनु भएको छ, त्यो सत्य कुरा दर्शकवृन्द। यदि हाम्रो यो पुजा महतो अर्को नगरपालिकामा जन्मिएको भए वास्तवमा अहिलेदेखि उहाँलाई लाखौँ लाखौँ उपहार दिने थियो। तर अहिलेसम्म एउटा वार्ड अध्यक्षले मात्र राति मैले एउटा भिडियो हेरेका थिएँ, 5000 रुपियाँ पुरस्कार मात्र प्रदान गर्न घोषणा गरेका छन्।
अहिलेसम्म हाम्रो नगरपालिकाको मेयरको मैले एउटा
अहिले हामी पुजा महतोको घरमा उपस्थित भएका छौँ। तपाईँले दुई चारजनासँग उहाँको घर परिवार, उहाँको साथीभाइहरू, उहाँको आफन्तहरूसँग मैले केही जिज्ञासा राखेका थिएँ। वास्तवमा पुजा भन्नाले कस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँको बाल्यकाल अवस्था कस्तो थियो र उहाँको अहिलेको अवस्था कस्तो छ। वास्तवमा अहिलेको अवस्था नाजुक अवस्थामा छ। उहाँको आफ्नो घर पनि छैन, द्वार पनि छैन, जग्गा भन्नाले 2 कट्ठा मात्र जग्गा छ दर्शकवृन्द। तर ऊ देशको लागि, जहाँको जनताको लागि गौरव बनेका छन्, देशलाई विश्वकपमा पुगाउन सफल भएका छन्। त्यसर्थ हामी जी तर्फबाट, जी खबरको अनलाइन टेलिभिजनको तर्फबाट उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गोशाला नगरपालिका, वडा नम्बर 9, डुबरबना।